धान टेकेर के गर्नु?
साथीहरू यहाँ यार गङ्गटो है, मान्छेहरूले गङ्गटो खान्छन्, कसरी खान्छन् यार, यस्तो हेर्दै डर मर्छ है। गङ्गटा है गङ्गटा है, अता यसको खुट्टाले यस्तो चुच्चोले छिराइरहेको अरे है। यस भयङ्कर भयङ्कर गाउँतिर भयङ्कर कुराहरू। म चाहिँ पानी खान थाप्न पानी हो है, हाल्ने धान त्यहाँ निक्लिन्छ अनि यहाँ यसरी उडिरहेको हेर्नु नि यो चाहिँ। हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा होइन। आज तपाईँहरूको प्यारो निश्चल खतिवडा भ्लग्सको भ्लगरको बर्थडे, आज चाहिँ बर्थडे बिहान बिहान यहाँ टिका लगाएर हिँडिरहेको छु। यहाँ मम्मी हुनुहुन्छ यहाँनिर। अब यहाँ चाहिँ यहाँ हेर्नु न, मुनि बोरै बोरा बोरै बोरा लिएर हामी कहाँ जान थाल्यो भन्दाखेरि हामी जान थालेको छ गाउँ। किन भन्दाखेरि धान के के हो थाहा छैन मलाई पनि, त्यहाँ गएर कम्प्लिट भन्छु। अहिले चाहिँ हामी हटिया आइपुगेका छौँ, देख्न सक्नुहुन्छ होइन। अनि भ्लगिङ चाहिँ आज यहाँ बिच बाटोबाट स्टार्ट गरेको छु, घरबाट गरेको छैन। आज बर्थडेको दिन राम्रै बर्थडे हुने भयो, धान सान गरेर कामसाम गरेर होइन। अब यहाँ चाहिँ निस्कौँ, सिधै घर गएर भेटौँला है त गाउँको। साथीहरू फाइनली म चाहिँ आइसकेको छु गाउँको घरमा होइन। अनि हाम्रो धान चाहिँ मुनि नै छ, यो चाहिँ घरमा यो सायद अन्टीहरूको धान हुनुपर्छ होइन। अन्टीहरूको धान चाहिँ यसरी ट्याक्कै लगाएर निस्किसक्यो, थेसर लाएर केही पनि भएन। हाम्रो चाहिँ तपाईँहरूको यो धानको बोटै त्यो उसमा ढलिरहेको के बारीमा, अनि पानी नै पानीले गर्दा पुरै कुहिसक्यो अरे भन्ने कुरा छ। अब हेरौँ अब मुनि गएर होइन। यहाँ चाहिँ 1 2 त्यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बोरा रहेछ। यहाँ जानु पऱ्यो। अहिले चाहिँ धान सान लानुपर्ने बेला गाउँभरि ट्र्याक्टर ट्र्याक्टर घुमिरह होइन। यहाँनिर एउटा ट्र्याक्टर भयो, यहाँनिर पनि धानै धान छ। एउटा ट्र्याक्टर यताबाट घुमिरह, एउटा ट्र्याक्टर त्यहाँ घुमिरह। के खोल्ने हाम्रो यहाँ जहाँ आए पनि कराउने मात्रै काम गर्छ। ल लाउनु चाहियो साथीहरू, हामी चाहिँ घरबाट निस्किसक्यौँ होइन। अब यहाँ अगाडि हुनुहुन्छ, यहाँ बोरा बोकेर हिँडिरहनु भएको छ। म आमाको पछि पछि छु। अब हाम्रो खेत चाहिँ यहाँ मुनि हो होइन। यहाँ चाहिँ हामी धान लिन आएको छौँ। यसरी मम्मी चाहिँ यहाँ बोरा सोरा लिएर हिँड्नु भएको धान हाल्नलाई। अब जाउँ अगाडि। ए उता ठेसर लगाइरहेको छ, हेर्नु उडिरहेको छ धान। अब हामी चाहिँ हाम्रो खेतमा गएर भेटौँला है त। यस्तो बाटोबाट जानुपर्छ हामी। उहाँ यो जुन के अरे यो बाँसको घारी छ नि, त्यसको पछाडिपट्टि हो कि हाम्रो खेत ठ्याक्कै। Let's go. साथीहरू हामी चाहिँ हाम्रो खेतमा नै आइसकेका छौँ होइन। यो जुन यो पानी बगिरहेको देख्नु भयो, यहाँ धानहरू छन्। यो खोला नि हाम्रै हो खासमा होइन। यो कहाँ कहाँबाट हो पानी, अनि यो खोला यो स्ल्याबै हामीले हाले हो, त्यो खोला नि हाम्रै हो। अब यहाँनिर चाहिँ हामी किन भन्दा यहाँ यसरी ट्याक लाएर यहाँनिर त्यहाँ अगाडिबाट पराल हाल्ने, धान त्यहाँ निक्लिन्छ। अनि यहाँ यसरी उडिरहेको हेर्नु नि, यो चाहिँ पराल भयो नि, यो भयङ्कर पो उड्दो रहेछ त यार। अब डेन्जर छ त्यहाँ उडाइने। परालै कालो आइरहेछ यी, न त हेर्नु नर्मल पराल यस्तो हुन्छ कि सुकेकोमै धान निकाल्यो भने पराल यस्तो हुन्छ, धान यस्तो हुन्छ। यो त अलिकति पानीमा भिजेर कुहिया जस्तो कालो कालो आइरहेको पराल त। ल हेर्नु डिफ्रेन्स हेर्नु नि, यहाँनिर यो धान हेर्नु, यो धान कोही सफा कतै केही भएको देखाएको छैन। अनि त्यही ठाउँमा अब त्यही ठाउँमा गएर यो त्यही ठाउँमा गएर यो धान हेर्नु त खालि कालो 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 भएको नि, कुहिया हो कि जस्तो भएको यो चाहिँ। धान यति छ, मुनितिर छ, बोरा लिएर छ हामीले 15 जति। अब यो 15वटा पहिला पहिला योभन्दा अगाडि पालि त 16 17 20वटै बोरा भएको जस्तो लाग्थ्यो होइन। तर यसपालि 15 बोरा नि नहोला जस्तो, किन भन्दाखेरि खाना मिल्ने धान त यो मात्र छ लाग्यो मलाई। त्यो मुनिको धान त तपाईँहरूको पुरै पानीले उ गरेर कुहिसकेको छ क्या। तपाईँहरूको के हुन्छ भन्दाखेरि त्यो धान यसरी यसबाट काटेर हामीले ठ्याक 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 राख्छौँ नि त नि भुइँमा। अनि भुइँमा राखिसकेपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि त्यसलाई यसरी ठेसर लगाएर उ गरिहाल्यो भने चाहिँ यस्तो राम्रो धान बन्छ। अनि हाम्रो धान चाहिँ के भयो भन्दाखेरि काट्यो नि, काटेको दिनदेखि अस्ति 3 दिन पुरै ननस्टप पानी पऱ्यो नि त नि। अनि ननस्टप पानी पऱ्यो भएर अनि त्यो माथि त्यो पानी लायो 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 अनि धानै कुहियो जस्तो छ। Let's see के हुन्छ। मान्छे आफ्नो धान हेर्दै विरक्त होला अरू होला, अरू अरूको धान हेर्दै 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 हिँड्ने यहाँ पहाडी कहाँ हिँड्ने हो थाहा छैन, म पहाडीबाट आइरहेको छु भने हेर्दै जाउँ न, अरूको धान हेर्दै हिँड्ने आफ्नो धान भइहाल्यो भन्दै। यो नि हाम्रो हो र होइन, यो मुनिको धान ए हाम्रै हो अरे, अरूको होइन है साथीहरू, अरूको होइन, यो चाहिँ हाम्रै रहेछ, यो नि हाम्रै रहेछ। हाम्रो लोह रहेछ त यहाँ यार, यो माथिको नि हो।
यहाँको धान उठाएर त्यहाँ लगाएर मेसिन लाग्यो त।
आम्मा यहाँदेखि उहाँसम्म, यहाँदेखि उहाँसम्म त खेत मात्र। साथीहरू हामी पनि रहेछौँ है। हाम्रो घर साइडको छिमेकी दाई घरको धान हो है, यो त दामी छ ल। यहाँ हेर्नु बाहिरबाट हेर्दा चाहिँ कुया कुया देखायो नि त यहाँ, किन भन्दाखेरि यसको पुरै पनि पानी लिएर तर अरू यो मुनि मुनिको चाहिँ डाँठहरू चाहिँ भएको, तर माथिको चाहिँ हेर्नु त यस्तो हुनुपर्छ है धान भने, कालो छ त यो गोल्डेन हो नि पुरै हो, यो पो हो धान भने। कुया भनेको चाहिँ तपाईँहरूको म देखाउँछु है त, यो गोल्डेन छ। अब यो चाहिँ बाहिर पानीमै भिजेर बसेकोहरू चाहिँ हेर्नु है, पानीमै भिजेर बसेकोहरू हो। यहाँ हेर्नु नि, यो कालो कालो छ नि, हो यस्तो हो क्या कुया भनेको चाहिँ। अब यो चाहिँ भर्खर मैले निकालेँ नि हेर्नुलाई, गोल्डन छ नि त यो चाहिँ कुहिया छैन यो धान। हाम्रो सबै यस्तो कालो, हाम्रो सबै यस्तो छ। रेन्जरको खतरा दिमाग लगाएर छैन है। यहाँ यसरी टक्क कटाएर पानी कटाएर दामी दामी।
खतरा लाएर नि त
साथीहरू यहाँ हेर्नु यहाँ तपाईँहरूको यहाँनिर यो सर्पको काँचुली हेर्नु धानभित्र।
धानभित्र के।
यो गर्मी महिनामा हुन्छ नि त, जाडो महिनामा घाम ताप्न निस्किया होला, अनि यस्तो दिउँसोतिर त यो बारीमा नि त तातो हुन्छ नि त होइन। त्यही भएर यहाँनिर आएरै सर्पले आफ्नो काँचुली फेरेर गएर हेर्नु कत्रो ठुलो सर्प रहेछ, हेर्नु कत्रो मोटो ठुलो यहाँ हेर्नु त। आम्मामामामामामा है, डर के डर, यो धान काट्ने बेला पनि डर यार। अब जस्तै अब यहाँभित्र अब यो नि हाम्रै हो अरे, जस्तो यहाँभित्र नि एउटा सर्प छ कि छैन कसरी कहाँ देखिनु, काट्दै गयो काट्दै गयो ढ्याप्ला सर्प हेर्नु तनाव यार, त्यही तनाव एउटा गाउँतिर हेर्नु यत्रो यत्रो मोटो काँचुली हो। क्यामेरामा मैले 0.5मा देखाइरहेको छु त यार, यत्रो देखायो होला, यत्रो काँचुली छ यार भनेपछि सर्प कति थियो होला यार। फाइनली ठेसर सेसर पनि लगाइसकेको छौँ होइन। यहाँनिर अब छैन यहाँ ठेसर, तपाईँले देख्न सक्नुहुन्छ गइसक्यो त्यो, त्यहाँ धान त्यति त्यहाँ धान त्यति छ। यो धानलाई चाहिँ अब भाग लाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यो धान त हामी यहाँ बस्दैनौँ, हामी बस्छौँ बजारमा होइन। त्यसैको कारणले गर्दाखेरि यहाँ चाहिँ अर्को मान्छेले खेतमा कमाउन बसेको छैन, त्यही आधी आधी हुन्छ नि त नि, त्यही भएर यहाँ आधी आधी गर्नुपर्ने। यहाँको अनि दाईहरू सबैजना यहाँ मान्छेहरू चाहिँ खाना खान गएको छन्। अब यहाँ हाम्रो चाहिँ यहाँ ट्र्याक्टर पनि आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, ट्र्याक्टर आइसकेको छ। अब यो धान र यो धानलाई आधी आधी इक्वली डिभाइड गरेर त्यो बोरामा हालेर हाम्रो धान घर लिएर गएर सुकाउनु पर्ने हुन्छ होइन। ट्र्याक्टर चाहिँ यहाँ आइसक्यो, तर भाग लाउने मान्छे आएनन्। अब हेरौँ के हुन्छ। माथिको धानमा पनि ठेसर भइसक्यो, मुनिको पनि भइसक्यो। अब हाम्रो मम्मी भाइहरू चाहिँ अब यो अझ मुनिको भन्दा नि मुनिको चाहिँ धान काटेर खान्। मैले भने यस्तो के तपाईँको लागि नै धानलाई यसरी राखिन्छ होइन, अनि यहाँ पुरै पानी नै पानी आइसक्यो कुहिन्छ नि त नि, त्यो कुरा यहाँ धान काटिरहनु भएको यहाँ।
धान टेकेर के गर्नु?
मिले छैन
ओइ हुर्याइन बिस्तारै राख्ने हो के?
यहाँ देखाउन करा देखेर मान्छे यसलाई नआउने भन्न ठान्छ नि, चुलाएर बस्नु न।
हातको हेरे, हात काट्ला।
खोइ त्यो तपाईँको हेरौँ खोइ कस्तो छ। ल यसमा हाल्छु म, यो ठुलो रहेछ कि।
ल
है यसले त मजा आउँदो रहेछ त।
त ठस ठस नकन कनेको पनि आएको।
ए फेरि आउनु, फेरि हेर्नु
अहिले माथि माथि काट्यो त चिसो भन्दा। ल
यता पनि देखाउन ल रहा पागल
ए त्यस्तो अलि मिलाएर राख्न, त्यस्तो हुर्राउने होइन के?
करा करै गर्नुपर्ने कि। ल ल लास्ट, मेरो लास्ट लट है यसलाई अब केही नभए पुरा होसियार
ल ल ल ल ल बिस्तारै हेर है।
आउँदैन ल।
उयहाँबाट
खिचिरहनु त, खिचिरहनु दुइटै छ नि त, दुइटै खिचिरहनु बस्ने।
त्यसमा पनि बनाइरह हो।
साथीहरू म त यहाँ स्वयं भिडिरहेको छु होइन, यहाँ झ्याम्की झ्याम हो, झ्याम्की झ्याम। अब चाहिँ यहाँनिर के हुँदैछ भन्दा तयारी चाहिँ यहाँनिर यसो देख्नुभयो होला, ट्याक्क लगाएर यो खन यो यसरी हो। यो अब यहाँ चाहिँ तपाईँलाई यो जुन परालहरू छ, परालहरूले ठ्याक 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 हालेर एउटा ऊ बनाएर लिएर जाने हो। अहिले ठ्याक्क कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। अनि त्यो चाहिँ किन भन्दाखेरि गाईबस्तुले खान्छ नि त पराल, माथिको चामल हामीले खान्छौँ धान, अनि यो पराल चाहिँ गाईबस्तुले खान्छ। अहिले फाइदै फाइदाको डिल छ यहाँनिर। माथिको कुयो भने मान्छेलाई तनाव, मुनिको कुयो भने गाईबस्तुलाई तनाव भने जस्तै। अब यहाँनिर यतिमा चाहिँ यो सबै यसरी बनाउने, यसरी राखेर यसै गरी त्यहाँबाट ल्याएर सबै सर हालेर यो अहिले कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु नि। साथीहरू यहाँ यार गङ्गटो है, मान्छेहरूले गङ्गटो खान्छन्, कसरी खान्छन् यार, यस्तो हेर्दै डर मर्छ है। गङ्गटा है गङ्गटा है, अदा यसको खुट्टाले यस्तो चुच्चोले छिराइरहेको अरे, मान्छेहरूले लोभर खाइन छैन गङ्गटा होइन। खोइ है एक्सप्लोर क्वाप्पै खाइदिउँ क्या यसलाई, कहाँ चाहिँ है क्वाप्पै खाइदिउँ म साँच्ची। मैले चाहिँ यसलाई माफ गरिदिइसकेँ होइन। अब यो गइरहेको ए म कहाँ गयो, यतै आइरहेको मेरो नजिक।
यो फेरि काहीँ नभएको छ यो डर छेरुवा यस्ता। त्यो खुर्पानी।
हाम्रो बारीमा चाहिँ कहिले गङ्गटा माछा माछा नि भेटिसक्यो है यहाँनिर, के के भेट्ने के के भेट्ने अनेक भेट्छ हाम्रो यो बारीको यो खोलामा अनेक, कहिले माछा कहिले गङ्गटा। एज मैले तपाईँहरूलाई देखाएको थिएँ ट्याक्क लगाएर, स्मेल भनेको थिएँ नि ट्याक्क लगाएर यो चाहिँ एउटा परालको एउटा ऊ भयो नि, यो अहिलेको ऊ थियो ल यति एउटा परालको ऊ भयो। अब यो चाहिँ बुल्टोङले त यो चाहिँ यति भयो, यहाँ अर्को छ, यहाँ अर्को दुइटा छ। यो चाहिँ अब तपाईँहरू गाईबस्तुले खान्छ नि त नि, ट्याक्क लगाएर मैले भने नि पराल गाईबस्तुले परालमाथिको यो यति चाहिँ यो एउटा सिँगै रुखमा यति पार्ट चाहिँ मान्छेले, अरू पार्ट चाहिँ गाईबस्तुले। ल है साथीहरू, माथिको यहाँ धान देखाउनु भएको थियो तपाईँले अघि नै होइन, त्यो धान यसमा थियो, त्यो धान चाहिँ सबै यहाँ बोरामा प्याक भइसक्यो यहाँनिर ट्याक्क लाएर होइन। बोरामा दुई प्रकारले प्याक भएको, यो चाहिँ हाम्रो बोरा भयो, यो चाहिँ यहाँ जसले लाउनु भएको थियो नि उहाँको बोरा भयो। कति बोरा रहेछ माथि? 1 2 3 4 5 6 7 8 9 10, 1 3 4 5 6 7 8 9 10, 10 10 बोरा माथिबाट 10 बोरा। अबको काम भने चाहिँ यहाँनिर मुनिको चाहिँ धान पनि हुँदैछ भाग, यहाँ चाहिँ 10 10 बोरा भएछ। अब यहाँनिर पनि हुँदैछ ट्याक्क लाएर। तपाईँहरूको के गर्न भन्दाखेरि पानी थाप्न होइन, बोतल यहाँनिर छ। अब यहाँ कता हो, यो बारी हो यो होइन, यता खासै कतै पनि धारा त छैन। अब पानी तपाईँहरूको कहाँबाट ल्याउँछ यसले भनेर सोचिरहनु भयो होला होइन। अघि एउटा मान्छेले ऊ यो बोरिङ हो कि के हो, यहाँबाट पानी निकालेर मैले देखाएको थिएँ। अब यहाँबाट चाहिँ पानी सुरुमा स्टडी गर्नु पऱ्यो, कसरी चाहिँ आउँछ त यहाँबाट पानी। अब एउटा मान्छेले यहाँबाट लगाएको थियो पानी होइन, अब कताबाट आउँछ के हुन्छ कसरी खोइ त। साथीहरू फाइनली मैले खोलेँ है। त्यो जुन त्यो बिर्को छ नि, रुक्नु म फेरि ए लागि साला म लाएर देखाउँछु तपाईँहरूलाई, रुक्नु तपाईँहरूलाई म देखाउँछु। यस्तो रहेछ है तपाईँहरूको यो जुन चाहिँ बिर्को छ नि, बिर्को यो बिर्को चाहिँ यसरी लागिएको थियो होइन। यो बिर्कोलाई यस्तरी निकाल्ने ठिक छ, त्यसपछि यहाँ दबाउने, यसलाई मुनि या गरेर धकाल्ने, आइ आयो। यहाँ त नुहाउनु नि हुँदैछ यार, कत्रो पानी हो आमा।